नमस्कार, मेरो टेलिभिजनको विशेष प्रस्तुति रातो मच्छिन्द्रनाथको रथारोहण कार्यक्रमको झलकहरूमा यहाँहरूलाई म सुनिता महर्जन स्वागत गर्दछु। नेपालकै लामो रथजात्राका रूपमा लिएको रातो मच्छिन्द्रनाथको रथजात्रा आजबाट विधिवत रूपमा सुरु भएको छ। आज दिउँसो 12:30 बजे ललितपुरको मच्छिन्द्र बहाल तबहालमा विराजमान रातो मच्छिन्द्रनाथलाई खटमा बोकेर ल्याई पुल्चोकमा रहेको रथमा विराजमान गराएपछि जात्रा विधिवत रूपमा सुरु भएको हो। परम्परागत रूपमा हरेक वर्ष चैत्र शुक्ल प्रतिपदाका दिन महास्नान गराएपछि सुरु भएको मानिने जात्राका क्रममा वैशाख शुक्ल प्रतिपदाको दिन रथमा विराजमान गराइएपछि विधिवत रूपमा रथजात्रा सुरु भएको मानिन्छ। यस वर्ष वैशाख शुक्ल प्रतिपदा वैशाख 12 गते नै रथारोहण गराउनु पर्ने भए तापनि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीका कारण जात्रा प्रभावित भएको थियो। नेपाल सरकारले कोभिड-19बाट बच्नको लागि लकडाउन लगाएसँगै यो जात्रा पनि स्थगित गरियो। काठमाडौँमा मनाइने पहाचरे लगायतका जात्राहरू पूर्ण रूपमा स्थगित भए। ललितपुरको रातो मच्छिन्द्रनाथको रथ यात्रा भने साइट अनुसार पछि पनि गर्न मिल्ने भएका कारण अहिले लकडाउन समाप्तिको घोषणापछि जात्रा गर्न लागि हो। महास्नानपछि टबहालको पाटीमा मच्छिन्द्रनाथलाई विराजमान गराएको थियो। त्यहीँबाट खटमा राखेर आज रथारोहण गराएको हो। रातो मच्छिन्द्रनाथको रथारोहणका लागि यसअघि असार 24 गतेको साइत जुरेको सार्वजनिक गरिएको थियो। तर सो दिन गुठी संस्थान ललितपुरले कोभिडको संक्रमणको जोखिमका कारण रथारोहण नगराउन निर्देशन दिएपछि रथारोहण रोकिएको थियो। पछिल्लो पल्ट साउन 10 गतेका लागि साइट सार्वजनिक भएपछि गुठी संस्थान ललितपुरले सम्बन्धित गुठीहरूलाई काम थाल्न पत्राचार गरेको थियो। तर पछि पुनः कोभिडको जोखिम कायमै रहेका कारण रोक्न निर्देशन दिएपछि जात्रा सम्बद्ध गुठीका गुठियारहरूले जिल्ला प्रशासन कार्यालय र गुठी संस्थानमा डेलिगेसन नै गएर रथजात्रा सुचारू गराउन दबाब दिएका थिए। सोहीको प्रतिफलस्वरूप सम्बन्धित गुठियारहरू र जिल्ला प्रशासनबीच समझदारी भई रथजात्रा सुचारू गर्ने निर्णय गरिएको थियो।
बिस्तारै बिस्तारै 10-15 मिनट लाउने गरेर बिस्तारै बिस्तारै रोक्दै लाने।
तपाईलाई मेरो टेलिभिजनका कार्यक्रमहरू कस्तो लाग्छ? यहाँहरूको अमूल्य सल्लाह सुझावको लागि प्रतीक्षामा छौँ। यो टेलिभिजनलाई आफ्नै टेलिभिजन ठानी आफू वरपरका घटनाहरूको जानकारी हामीलाई उपलब्ध गराउनुहुनेछ। यो टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।